सेभेन्थ भनेको हाम्रो एकाडेमिक गाइडलाइन हो। On the base of this academic guideline we use to prepare our masters level thesis है। त्यस कारणले यो कुरालाई एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यसको स्ट्रक्चर, स्ट्यान्डर्ड स्ट्रक्चर के हो त? यसको स्ट्यान्डर्ड स्ट्रक्चर के हो? अहिले मैले तपाईँलाई देखाइहालेँ माथि। प्रिलिमिनरी पेजेस भनेको तपाईँको के छ भन्दाखेरि यो अहिले मैले देखाएँ, तपाईँलाई मैले देखाएकै छु, त्यो तपाईँले सम्झिनु भयो होला। जसमा के छ भन्दा यो अप्रुभल लेटर्स, यो रेकमेन्डेसन लेटर्स, त्यसपछि के छ भन्दा तपाईँको टेबल अफ कन्टेन्ट्स, एब्स्ट्र्याक्ट है। यो पार्टलाई के छ भन्दाखेरि प्रिलिमिनरी पेजेस भनेर भन्छ। यसको नम्बरिङ गर्ने कुरा मैले भनिहालेँ। इङ्ग्लिसमा तपाईँ थेसिस लेख्दै हुनुहुन्छ रोमन अक्षर प्रयोग गर्ने, तपाईँको नेपालीमा प्रयोग गर्नु भएको छ भने अ आ इ प्रयोग गर्ने है। र मेन च्याप्टर्स भनेको च्याप्टर 1 भनेको इन्ट्रोडक्सन च्याप्टर, फर्स्ट च्याप्टरबाट चाहिँ 1 2 3 4 इङ्ग्लिसमा हो भने अथवा नेपालीमा भने 1 2 3 4 रेफरेन्ससम्म प्रयोग गर्ने होइन। अनि एन्ड म्याटर्स भनेको चाहिँ के हो त भन्दा तपाईँले रेफरेन्ससम्म प्रयोग गरेपछि रेफरेन्स पछि तपाईँले कतिपय के छ भन्दा क्वेसनियर राख्नुहुन्छ एनेक्सेसमा अथवा एपेन्डिक्सेस भनेर तपाईँले क्वेसनियर राख्नुहुन्छ। त्यसरी के छ भन्दा अन्य सपोर्टिभ डकुमेन्ट्सहरू तपाईँ राख्नुहुन्छ एपेन्डिक्समा। जुन डकुमेन्ट त्यहाँ नराख्दाखेरि तपाईँको थेसिसको भ्यालिडिटीको म्याटर्स आउन सक्छ, रिलायबिलिटीको म्याटर्स आउन सक्छ। त्यो तपाईँको थेसिसलाई माथि प्रश्न आउन नदिनको लागि तपाईँले एपेन्डिक्स पेजेसमा चाहिँ के छ भन्दाखेरि त्यो केही प्रमाणहरू पुष्टि यो तपाईँ यो के व्यक्त गर्नुहुन्छ, दिनुहुन्छ, प्रमाणहरू प्रस्तुत गर्नुहुन्छ, जसलाई के छ भन्दाखेरि एन्ड म्याटर्स भनेर भनिन्छ। यो तिनवटा पार्टमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ थेसिस लेखिन्छ, जसलाई स्ट्यान्डर्ड थेसिस स्ट्रक्चर भनिन्छ। स्ट्यान्डर्ड थेसिस स्ट्रक्चर भनेको तिनवटा पार्टमा हुन्छ। एउटा प्रिलिमिनरी पेजेस हुन्छ, अर्को मेन च्याप्टर्स हुन्छ, अर्को एन्ड च्याप्टर्स हुन्छ। मलाई लाग्छ यो कुरा तपाईँले बुझ्नुभयो कि जस्तो मलाई लागेको छ है, नबुझे सोध्नु होला है। त्यसपछि प्रिलिमिनरी पेजमा के हुन्छ, फेरि त्यही आयो, मैले भनिहालेँ त्यो टाइटल पेज भयो, डेक्लारेसन भयो, सर्टिफिकेट्स भयो, एक्नोलेजमेन्ट भयो, एब्स्ट्र्याक्ट भयो, टेबल अफ कन्टेन्ट्स भयो, एब्रिभिएसन्स भयो होइन, एक्रोनिम्सहरू भयो। यो सबै के छ भन्दा प्रिलिमिनरी पेजेसहरूमा राख्छौँ। यो एसेन्सियल हो है, एकदम महत्त्वपूर्ण कुरा हो। जसलाई के छ रोमन अक्षरमा, इङ्ग्लिसमा लेख्ने भने रोमनमा के तपाईँको I I I I I I IV V त्यो टाइपले तपाईँले के छ नम्बरिङ गर्नुपर्ने हुन्छ है। यो चाहिँ के छ भन्दा तपाईँको थेसिस राइटिङको यो प्रिलिमिनरी पेजेसहरूको यो म्यानेजमेन्ट हो है। त्यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ जहिले पनि के छ भन्दाखेरि यो टाइटल पेजभन्दा टाइटल पेज सँगै यो कुराहरू आएको हुन्छ है। अब टाइटल पेजमा के राख्ने भन्दा फेरि त्यही कुरा आयो, title research, author's name, institutions, degree and year है। त त्यो पहिलो पेज, थेसिसको पहिलो पेज तपाईँले हेर्नु भएको छ, अन्यको थेसिस हेर्नु भएको छ, त्यो विषयमा म त्यति गइनँ। अब एब्स्ट्र्याक्ट पेज, एब्स्ट्र्याक्ट कसरी राख्ने भन्दा brief summary of the study. सबभन्दा पहिला एब्स्ट्र्याक्ट लेख्दाखेरि संसारमै के छ भन्दा तपाईँ यो कुरा मैले तपाईँ अस्ति पनि भनेको छु, फेरि भन्छु, दोहोऱ्याउँछु तपाईँलाई मैले, यो संसारमै एब्स्ट्र्याक्ट लेख्ने एउटा प्रिन्सिपल छ, एउटा फर्मुला छ। त्यो फर्मुलाको आधारमा तपाईँले एब्स्ट्र्याक्ट लेख्नुभयो भने त्यो तपाईँको एब्स्ट्र्याक्ट एकदमै प्रोमिनेन्ट हुन्छ, एकदमै सिग्निफिकेन्ट हुन्छ, राम्रो हुन्छ, इम्प्याक्टफुल हुन्छ है। त्यस कारणले जहिले पनि brief summary of the study भनेको तपाईँले जुन विषयमा रिसर्च गर्ने हो त्यो विषयको बारेमा ब्रिफ समरी लेख्ने, त्यसपछि त्यो प्रब्लमसम्म लेख्ने, त्यसपछि अब्जेक्टिभ्स लेख्ने, त्यहाँ कुन मेथड्स तपाईँले प्रयोग गरेको तपाईँले मेथड्स लेख्ने, त्यहाँबाट तपाईँ अर्को रिजल्ट्स लेख्ने है, रिजल्ट्स लेख्ने, त्यहाँबाट कन्क्लुजन दिने है। कन्क्लुजन दिइसकेपछि अनि किवर्ड्सहरू मेन्टेन गरेपछि के हो भन्दा तपाईँको एब्स्ट्र्याक्ट तयार भयो। त्यो तपाईँलाई अस्ति पनि मैले भनेको थिएँ, थेसिसको एब्स्ट्र्याक्टमा 150 वर्ड्सदेखि 250 वर्ड्ससम्म लेख्नु राम्रो हुन्छ भनेर भनेको थिएँ तपाईँलाई मैले है। थेसिसको एब्स्ट्र्याक्टमा इन्टरनेसनली तपाईँको के छ भन्दाखेरि फलो गरेको फर्मेट अनुसार के हो त भन्दा 150 words to 250 वर्ड्सभित्र तपाईँले एब्स्ट्र्याक्ट लेख्न सक्नुहुन्छ भने यो thesis abstract seems to be so impactful भनेर देखिन्छ। त्यस कारणले त्यो कुरा एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ। एब्स्ट्र्याक्ट भनेको most essential part of the thesis हो। एब्स्ट्र्याक्टले के गर्छ भन्दा it describes whole gist of your thesis. तपाईँको थेसिसको सम्पूर्ण के छ भन्दा तपाईँको यो सम्पूर्ण पार्ट चाहिँ के छ विदिन 250 वर्ड्समा चाहिँ के छ भन्दा कुनै पनि रिडर्सले पढ्न सक्छ। त्यसको आधारमा तपाईँको थेसिस के सम्बन्धमा, कुन विषयसँग सम्बन्धित हो र त्यसले के कुरा चाहिँ दिएको छ भन्ने कुरा एब्स्ट्र्याक्ट पढ्दाखेरि थाहा हुन्छ। त्यो हुनाले एब्स्ट्र्याक्टमा के के हुन्छ भन्दा brief summary of the study हुन्छ, including statement of the problem पनि त्यसमा हुन्छ, अब्जेक्टिभ्स हुन्छ, मेथड्स हुन्छ, रिजल्ट्स हुन्छ, कन्क्लुजन्स हुन्छ। सकिन्छ भने एक दुईवटा सेन्टेन्समा रेकमेन्डेसन पनि राख्दा राम्रो हुन्छ है। त्यसपछि किवर्ड्स भनेको तपाईँको थेसिसको मेन टाइटल्स र तपाईँको टोटल थेसिसमा बारम्बार दोहोरिरहेको शब्द, बारम्बार दोहोरिरहेको शब्द है, most frequently used words in thesis है। थेसिसमा सबैभन्दा बढी दोहोरिएको शब्दहरूलाई चाहिँ के छ भन्दा हामीले किवर्ड भनेर भन्छौँ। त्यही किवर्ड्सको आधारमा तपाईँको टोटल थेसिस तयार हुन्छ है। टोटल थेसिस त्यही किवर्ड्सको आधारमा तयार हुने हुनाले के छ भन्दा तपाईँको थेसिसको डिपेन्डेन्सी भनेको के हो भन्दा त्यही किवर्ड्स भनेको के हो, तपाईँलाई फेरि भने मैले डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट एन्ड इन्टरभेनिङ भेरिएबल्सभित्र रहेको हुन्छ है। त्यसपछि टेबल अफ कन्टेन्ट्स हुन्छ, त्यो कुरा मैले भन्नै पर्न। च्याप्टर टेबल्स हुन्छ, हेडिङ्स एन्ड सब हेडिङ्स हुन्छ, पेज नम्बर्स हुन्छ। यो तपाईँ हामीले प्र्याक्टिस गरेर आएको कुरा भएको हुनाले यो कुरामा म त्यति गइनँ। अब इन्ट्रोडक्सन च्याप्टरमा के लेख्ने भन्दा ब्याकग्राउन्ड अफ the study हुन्छ। फेरि सुन्नुहोस्, इन्ट्रोडक्सन हुन्छ, ब्याकग्राउन्ड अफ the study हुन्छ। त्यसपछि के छ भन्दाखेरि यो operation definition of the research topic हुन्छ होइन, सबै कुरा यसमा लेखिएको हुन्छ। त्यहाँबाट प्रब्लम स्टेटमेन्ट हुन्छ, अब्जेक्टिभ हुन्छ, स्कोप हुन्छ, जस्टिफिकेसन अफ the study हुन्छ, लिमिटेसन अफ the study हुन्छ है। त्यो कुरा हामीले एकदमै ध्यान दिनु पर्यो। त्यसपछि के छ भन्दा रिसर्च, यो थेसिसमा तपाईँले च्याप्टर वानमा मेन्टेन गर्ने भनेको रिसर्च प्रब्लम हो, प्रब्लम स्टेटमेन्ट हो। प्रब्लम स्टेटमेन्ट जहिले पनि हामी लेख्ने भनेको रिभ्यूको आधारमा अपडेटेड इन्फर्मेसन जे छ त्यसमा के छ देखिएको रिसर्च ग्याप के हो है। सानो एउटा तपाईँलाई यो रिसर्च ग्याप के हो भन्दा एउटा सानो एउटा सायद मेरो फेसबुकमा मैले एउटा सेयर गरेँ होला, तपाईँले यसले सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। हेर्नु, रिसर्च ग्याप भने हेर्नुहोस् त, तपाईँ देख्नुभयो होला है, थेसिसमा देख्नुभयो तपाईँले, हेर्नुहोस् है, रिसर्च ग्याप के हो। एउटा व्यक्ति वारीबाट पारीपट्टि जाने बेलामा हो त्यो चाहिँ ग्याप हो। यसको अर्थ संसारमा के छ भन्दा जसले थेसिस तपाईँको जसले रिपोर्टहरू यो संसारभरि त्यो तपाईँले अनुसन्धान गर्ने विषयमा जे जति तपाईँले के छ भन्दा तपाईँले अध्ययन गर्नुभएको हुन्छ, तपाईँले गरेको अध्ययनको आधारमा के छ भन्दा पहिला पूर्व प्रकाशित लेखहरूमा, बुक्सहरूमा, रिसर्च आर्टिकल्सहरूले जुन जुन एरियासम्म, जुन जुन स्टेपसम्म रिसर्चलाई लगेर छोडेका छन् त्योबाट रिसर्चलाई क्यारी ओभर गर्नको लागि के छ भन्दा तपाईँको थेसिस गरिन्छ। यसको अर्थ त्यहाँ जुन ठाउँमा ग्याप छ त्यो ग्याप चाहिँ फुलफिल गर्नु चाहिँ के हो, रिसर्च ग्याप हो। अहिले तपाईँ हेर्नु भने त्यहाँ एउटा मान्छे पारी जाने बेलामा के छ भन्दाखेरि जुन बिचमा पनि बिचमा अर्को टेक्ने ठाउँ प्रपर भइदियो के हुन्थ्यो भन्दा पारी सजिलै त्यो जान्थ्यो, तर ऊ के हो भन्दा त्यहाँ बिचमा टेक्ने ठाउँ नभएको के हो, भित्र डुब्यो। यसको अर्थ त्यो जुन ग्याप छ, त्यो जुन अन्तराल छ, शोधको अन्तराल जुन देखिया छ त्यो चाहिँ के हो भन्दा रिसर्च ग्याप हो है। त्यस कारण रिसर्च ग्याप भनेको के हो भन्दा जहिले पनि रिसर्च ग्यापले तपाईँको रिसर्चको टपिक, तपाईँको रिसर्चको के छ भन्दा तपाईँको समस्या, त्यसपछि के छ भन्दा तपाईँको उद्देश्य र मेथड्सलाई एड्रेस गर्ने गरी रिसर्च ग्याप तयार हुन्छ है, हेर्नुपर्ने हुन्छ। र जसमा चाहिँ छ इस्युज, एड्रेस इस्युज के के कुन विषयमा चाहिँ यसलाई अलि बढी फोकस गर्ने हो भन्ने कुरा रिसर्च ग्यापमा देखिन्छ। स्टेटमा त प्रब्लममा त्यो कुरा आउनु पर्यो अनि त्यसको जस्टिफिकेसन पनि दिनुपर्छ भन्ने एउटा मान्यता राखिएको हुन्छ। अब तपाईँ हामीले यो प्र्याक्टिस गरिरहेको कुरा हो। रिसर्च अब्जेक्टिभ्स के हुन्छ, एउटा जेनरल अब्जेक्टिभ्स हुन्छ, अर्को स्पेसिफिक अब्जेक्टिभ्स हुन्छ होइन। यो हामी लेखिरहेको कुरा हो। जेनरल अब्जेक्टिभले तपाईँको रिसर्चको टपिकको ओभरभ्यू उद्देश्य के छ भन्दा तपाईँको दिन्छ भने स्पेसिफिक अब्जेक्टिभले तपाईँले के गर्ने हो भन्ने कुरा रिसर्च, तपाईँको रिसर्च क्वेसन के हो, इम्पेरेटिभ सेन्टेन्स बनाएर के त्यसलाई के छ भन्दाखेरि प्रेजेन्ट गर्ने काम गरेको हुन्छ। त्यो कुरा हामीले एकदम ध्यान दिनुपर्छ। अब रहेको कुरा च्याप्टर टूमा एउटा कन्सेप्चुअल रिभ्यू हुन्छ। अस्ति मैले भनिहालेँ तपाईँलाई, तपाईँको रिसर्चको टपिकलाई प्रमोट गर्ने गरी तपाईँको रिसर्चको टपिकलाई के छ भन्दा तपाईँको यो एड्रेस गर्ने गरी कन्सेप्चुअल रिभ्यू गरिन्छ। त्यसमा रिभ्यू अफ एक्जिस्टिङ वर्क, अहिले के भइरहेको छ भनेर अनुभवको आधारमा, अहिले प्र्याक्टिकली प्र्याक्टिसमा जे जे कुराहरू आइरहेछ, अपडेटेड इन्फर्मेसन जे जे आइरहेछ, त्यसलाई राखेर इम्पेरिकल रिभ्यू गरिन्छ, त्यहाँ पोलिसी रिभ्यू गरिन्छ होइन। त्योसँग सम्बन्धित नेपाल सरकारको पोलिसी के हो, नीति के हो होइन, यो एथिक्स के हो, त्यो कुरा गरिन्छ। अनि त्यसको आधारमा कन्सेप्चुअल रिभ्यू, एम्पेरिकल रिभ्यू र पोलिसी रिभ्यूको आधारमा रिसर्च ग्याप तयार गरिन्छ र त्यो रिसर्च ग्यापलाई यो एड्रेस गर्नुको लागि थ्योरिटिकल स्ट्यान्ड के हो त, तपाईँ कुन थ्योरीमा तपाईँको टोटल रिसर्च बेस हुने हो त भनेर थ्योरी पनि जेनेरेट गरिन्छ। त्यो जेनेरेटेड थ्योरीहरूलाई चाहिँ के छ तपाईँको रिसर्च फेनोमेनामा अप्लाई गरिन्छ र यो तपाईँको थेसिसको के छ भन्दा रिपोर्ट राइटिङको पार्टमा चाहिँ जहिले पनि 25 पेज प्लस चाहिँ थेसिस गर्नुहोस् है भनेर भनेको छु मैले। के यो रिभ्यूको पार्ट 25 पेज प्लस गर्नुहोस् भनेर भनेको छु तपाईँलाई मैले। यो कुरा तपाईँ सम्झिनु भयो होला, जसमा हरेक 3 देखि 5 लाइनमा साइटेसन चाहिन्छ भनेर भनेको छु मैले। त्यसपछि मेथोडोलोजीको पार्ट हेर्नुहोस् है, रिसर्च रिपोर्टमा मेथोडोलोजी पार्ट, जसमा रिसर्च मेथोडोलोजी, त्यो what is research methodology, यसलाई हामीले डिफाइन गर्नु पऱ्यो। त्यो रिसर्च डिजाइन के हो तपाईँको, अनि डेटा कलेक्सन होइन कसरी गर्ने, तपाईँको प्लानिङ के छ, डेटा कलेक्सन गर्ने प्लानिङ के छ, अनि स्याम्पलिङ के हो होइन, टोटल युनिभर्सल स्याम्पलिङ के हो, स्याम्पलिङ कुन फर्मुला अनुसार तपाईँले लिनुभयो त्यो कुरा त्यहाँ राख्नुपर्ने हुन्छ। अनि टुल्स एन्ड टेक्निक्स के हो, त्यो तपाईँको रिसर्चको उद्देश्यलाई डिल गर्नको लागि कुन यो रिसर्च टुल्स एन्ड टेक्निक्स चाहिँ आवश्यक छ भन्ने कुरा के छ भन्दा तपाईँले च्याप्टर 3मा राम्रोसँग मेन्टेन गर्नुपर्ने हुन्छ है। त्यसपछि च्याप्टर 4मा के छ भन्दा रिजल्ट्स एन्ड एनालिसिसमा डेटा प्रेजेन्टेसन, टेबल्स, त्यो केमा भन्दा टेबलमा गरिन्छ, फिगरमा गरिन्छ, त्यसको इन्टरप्रिटेसन गरिन्छ होइन। त्यो एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यो यसमा के छ भने सबभन्दा पहिला तपाईँको सर्वे चाहिँ बढी गरेको छ भने तपाईँको रिसर्च सर्वेमा भनेको यो सर्वेमा स्ट्यान्ड गर्छ भने, सर्वेमा बेस हो भने सबभन्दा पहिला डिमोग्राफिक इन्फर्मेसन अफ रेस्पोन्डेन्ट राखेर सर्वेबाट आएको डेटालाई प्रेजेन्ट गरेर त्यसको इन्टरप्रिटेसन गरिसकेपछि अनि इन्टरभ्यू हो भने इन्टरभ्यू राख्नु पर्यो, केस स्टडी हो भने केस स्टडी राख्नु पर्यो, कन्टेन्ट एनालिसिस हो भने कन्टेन्ट एनालिसिस राख्नु पर्यो होइन। त्यसै यो आधारमा तयार हुन्छ। अब रह्यो कुरा च्याप्टर 5मा डिस्कसन, कन्क्लुजन एन्ड रिकमेन्डेसनमा डिस्कसनको ठाउँमा तपाईँले समरी राख्न सक्नुहुन्छ, फाइन्डिङ्स राख्न सक्नुहुन्छ होइन। अब लिङ्क रिजल्ट्स टु अब्जेक्टिभ, जहिले पनि के छ तपाईँको अध्ययनबाट आएको जुन नतिजा छ त्यो नतिजाले तपाईँको उद्देश्यसँग त्यसको समन्वय हुनुपर्छ। त्यो तपाईँको शोधबाट आएको रिजल्टको के छ भन्दा सम्बन्ध भनेको कहाँ हुनु पर्यो भन्दा अब्जेक्टिभसँग हुनु पर्यो, रिसर्च क्वेसनसँग हुनु पर्यो र मेथोडोलोजीसँग हुनु पर्यो। अनि साथसाथै कम्पेरिजन विथ लिटरेचर, यसलाई के छ भन्दा तपाईँ एनालिसिस गर्दाखेरि कुनै पनि सुइटेबल लिटरेचरबाट तपाईँले त्यसलाई के गर्नुहोस् भन्दा कम्पेयर गर्नुहोस्, त्यहाँबाट समरी लेख्नुहोस्, फाइन्डिङ लेख्नुहोस् होइन, त्यो कन्क्लुजन्स लेख्ने हो। तपाईँले ड्र गरिसकेपछि, कन्क्लुजन ड्र गरेपछि प्र्याक्टिकल इम्प्लिकेसन्स के हो त त्यसको, त्यो कुरा लेख्ने होइन। अनि फ्युचर रिसर्च स्कोप के हो त भनेको फ्युचर रिसर्च ग्याप, जुन तपाईँले फ्युचर रिसर्च ग्याप जुन देखाइदिनुहुन्छ त्यही तपाईँले देखाएको रिसर्च जुन स्कोप अथवा ग्याप जुन छ त्यसलाई के छ भन्दा भोलि अन्य व्यक्तिले साइटेसन गरेर आफ्नो रिसर्चको प्रब्लममा राख्न सक्नुहुन्छ। यसको अर्थ तपाईँले कसैको रिसर्च डकुमेन्ट पढ्नु भएको छ, उहाँको रिसर्च डकुमेन्टमा फ्युचर रिसर्च स्कोप अथवा ग्याप भनेर भनेको छ भने त्यो रिसर्च स्कोप वा ग्याप चाहिँ तपाईँको थेसिसको लागि चाहिँ रिसर्च तपाईँको यो प्रब्लम उठाउनको लागि, थेसिसमा प्रब्लम उठाउनको लागि त्यसले सहयोग गर्छ भने त्यसलाई साइटेसन दिएर पनि प्रब्लममा राख्न सकिन्छ है। अब हामीले भनेका छौँ साइटेसन स्टाइल एपिए 7 हिजो पनि भने मैले, अनि कन्सिस्टेन्सी एन्ड एक्युरेसी छैन भन्ने कुरा सधैँ हेर्नुपर्ने हुन्छ। कुनै फन्ट चाहिँ एउटा, कुनै फन्ट अर्को भयो भने त्यो काम लागेन है, कुनै पेजमा जस्टिफाई कुनै अनजस्टिफाई गर्नुभयो भने त्यो नि काम लागेन होइन। कुनै हेडिङ 25 फन्टको फन्ट साइजको कुनै हेडिङ 16 गर्नु भने त्यो पनि काम लागेन। कतै तपाईँको लाइन स्पेसिङ कतै डबल, कतै सिङ्गल, कतै 1.5 गर्नुभयो भने त्यो पनि काम लागेन, कतै मल्टिपल गर्नु त्यो पनि काम लागेन है। कतै चाहिँ टेबललाई चाहिँ कलरफुल गर्नुहुन्छ, कतै चाहिँ टेबललाई कलरफुल गर्नुहुन्छ, कतै चाहिँ टेबललाई केही पनि गर्नु भएन त्यो पनि काम लागेन है। डेटा र कुनै ठाउँमा तपाईँले टेबलमा प्रेजेन्ट गर्नुहुन्छ, कतिपय ठाउँमा तपाईँले बार डायग्राम हिस्टोग्राममा प्रेजेन्ट गर्नुहुन्छ, त्यो पनि काम लागेन। कतिपय ठाउँमा तपाईँले रेस्पोन्डेन्टलाई पार्टिसिपेन्ट भन्नुहुन्छ, पार्टिसिपेन्टलाई रेस्पोन्डेन्ट भन्नु, त्यो पनि काम लागेन। यसको अर्थ तपाईँले एपिए 7को फर्मेटको आधारमा रिसर्च रिपोर्ट राइटिङ गर्दाखेरि अथवा मान्नुहोस् कि थेसिस राइटिङ गर्दाखेरि तपाईँको हरेक शब्दमा च्याप्टर 1देखि अन्तिम च्याप्टरसम्म शब्दहरूमा कन्सिस्टेन्सी भनेको के हो भन्दा तपाईँको कन्सिस्टेन्सी इन वर्ड्स होइन, अनि consistency in grammar, consistency in language। कस्तो भन्दा जहिले पनि never write, you don't have right to write research document in negative manner or using negative words। तपाईँले नकारात्मक शब्दहरूको प्रयोग गरेर रिसर्चको डकुमेन्ट लेख्न सक्नुहुन्न। Be optimistic, we have to be optimistic। समाजलाई हामीले के छ आशावादी देखाउने, आशा देखाउने हो। समाजमा चाहिँ सधैँ आशाको खेती गर्नुपर्ने हुनाले, आशा जगाइराख्नु रहनुपर्ने हुनाले होइन, त्यो कुरा के छ हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यसलाई हामीले बिर्सिनु हुँदैन। यसको तपाईँको रिसर्चको डकुमेन्ट पढेपछि अन्य रिसर्चर्सलाई पनि ए भविष्यमा केही सम्भावना त रहेछ नि त, हामीसँग सम्भावनाको घेरा त एउटा सम्भावनाको अवस्था छ नि होइन, सम्भावनाको अवस्था छ। त्यस कारणले पनि के छ भन्दा त्यो यो के छ optimism towards the bright future होइन, सुनौलो भविष्यप्रतिको आशा जगाउने काम हामीले अनुसन्धान डकुमेन्टबाट गर्नुपर्ने हुनाले कहिले पनि नेगेटिभली क्रिटिसाइज नगर्ने, just try to use diplomatic words in your writing। तपाईँको लेखनमा डिप्लोमेटिक वर्ड्सहरू प्रयोग गर्नुहोस् भनेर भनिन्छ है। त्यस कारण यो कुरा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब रह्यो कुरा एपेन्डिक्स भनेको छ। एपेन्डिक्स भनेको कस्तो भन्दा तपाईँको रिसर्च डकुमेन्टलाई सपोर्ट गर्नको लागि तपाईँले रिसर्चमा प्रयोग गरेका इन्स्ट्रुमेन्ट, रिसर्च इन्स्ट्रुमेन्ट भनेको क्वेसनियरहरू र डेटाहरू भनेको तपाईँले एसपिएसएस सफ्टवेयरबाट अथवा यो एक्सेल सिटबाट निकाल्नु भएको र डेटाहरू जसको आधारमा तपाईँले कोडिङ गरेर के के गर्नुहुन्छ, mean, median, mode, standard deviation, quartile deviation, ANOVA test, chi square test होइन, रिग्रेसन एनालाइसिस गर्नुहुन्छ। ती डेटाहरूलाई तपाईँले पछाडिपट्टि क्वेसनियर पछि लेख्न सक्नुहुन्छ। त्यसै एडिसनल मटेरियल्स भनेको के हो त भन्दा जसले तपाईँको रिसर्च डकुमेन्टलाई प्योर बनाउँछ, तपाईँको रिसर्च डकुमेन्टलाई के छ अथेन्टिक बनाउँछ, रिलायबल बनाउँछ भने त्यस्तो अवस्थामा के छ भन्दाखेरि तपाईँको एडिसनल डकुमेन्ट पनि राख्नुपर्ने हुन्छ। नेपालमा चाहिँ त्यो ट्रेन्ड छैन, तर इन्डियामा चाहिँ के छ भन्दा तपाईँको बायोडाटा, तपाईँको सर्टिफिकेट्स पनि बुझाउनु पर्ने हुन्छ है। इन्डियामा चाहिँ के हो भन्दा जहिले पनि थेसिसको मेन डकुमेन्ट बुझाउँदाखेरि तपाईँको एसएलसीदेखि लिएर मास्टर्ससम्मको अथवा तपाईँको ब्याचलर्ससम्मको थेसिसको ट्रम्प के सर्टिफिकेट सम्पूर्ण डकुमेन्ट्सहरू बुझाउनु पर्ने हुन्छ है। इन्डियामा चाहिँ त्यो चाहिँ के छ मेन डकुमेन्टमा एडिसनल मटेरियल त्यसरी राख्ने चलन छ, बायोडाटा सहित राख्ने चलन छ इन्डियामा चाहिँ। नेपालमा चाहिँ त्यस्तो चलन छैन, जस्ट रेफरेन्स र यो एपेन्डिक्समा मात्रै मेन्सन गर्ने, अन्त्यमा बायोडाटा चाहिँ के छ भन्दा तपाईँको उसमा त्यो भाइभाको बेलामा मात्रै लाने, बायोडाटा लाने, त्यो रिसर्च डकुमेन्ट लाने छ चलन छ होइन, त्यो टाइपको छ है। इन्डियामा चाहिँ तपाईँ कतिवटा सेमिनारमा पार्टिसिपेट हुनुभयो भने सेमिनारको सर्टिफिकेट लानुपर्छ भने नेपालमा त्यो ट्रेन्ड छैन है। यसो अर्थ विश्वविद्यालयको आवश्यकता अनुसार, विश्वविद्यालय अनुसार के छ भन्दाखेरि रिसर्चमा एडिसनल डकुमेन्ट्सहरू के छ भन्दा तपाईँको भेरिफाइड हुन्छ होइन। त्यो हुनाले यी कुराहरूलाई हामी ध्यान दिनु पऱ्यो। अब फर्मेटिङ गाइडलाइनमा मैले फेरि भने तपाईँलाई फन्ट र साइज भनेको महत्त्वपूर्ण कुरा हो, मार्जिन पनि महत्त्वपूर्ण कुरा हो, लाइन स्पेसिङ पनि महत्त्वपूर्ण कुरा हो। यो हामीले एपिए 7को फर्मेटमा मिलाउनु पर्ने हुन्छ होइन। यसको अर्थ नन जस्टिफाइड, अनजस्टिफाइड कुरा त्यसमा हुन्छ होइन, लेफ्ट अलाइनमेन्ट कुरा त्यसमा हुन्छ। अर्को चाहिँ जहिले कमन मिस्टेक हुनसक्छ है, तपाईँले के छ recklessness, because of your recklessness there can be some error regarding plagiarism। Plagiarism some error हुनसक्छ। यदि प्लेगरिजम एरर हो भने you have to correct that होइन, with the help of replications होइन। रिप्लिकेसन्स भनेको लिटरल रिप्लिकेसन, लिटरल रिप्लिकेसनको शब्द शब्द हेर्ने, लिटरल रिप्लिकेसनको दोहोऱ्याइ दोहोऱ्याइ त्यो शब्दहरू, थेसिसको शब्दहरू हेर्ने, के लाउने, कतै हामीले गलत डकुमेन्ट, गलत शब्दहरू प्रयोग गरेका छौँ कि, अथवा कतै तपाईँको यो राइटरलाई के अथेन्टिक राइटरलाई हामीले साइटेसन दिने बिर्सिया छौँ कि, यसरी के छ लिटरल रेप्लिकेसन भनेको एकदमै एसेन्सियल हो, जसले तपाईँको रिसर्च डकुमेन्टमा प्लेगियरिजमलाई के छ भन्दाखेरि कम गर्ने काम गर्छ है। जस्तो चाहिँ टियुमा चाहिँ तपाईँको बिलो 18% चाहिँ तपाईँको थेसिसलाई मान्छ होइन, मानिन्छ टियुमा। अनि त्यहाँ एमफिलको हकमा चाहिँ तपाईँको के छ भन्दा टियुमा एमफिल र पिएचडी हकमा 10% छ, होइन? टियुमा चाहिँ त्यो छ। प्लेगरिजम भएको भने टियुमा चाहिँ 18%सम्म तपाईँको थेसिसमा ओभरअल तपाईँको प्लेगरिजम आयो भने that can be the matter of consideration। त्यो चाहिँ एउटा छ, टियुले चाहिँ त्यो गरेको छ। हाम्रो अन्य विश्वविद्यालयमा पनि त्यही एउटा नियम लागू भएको छ। टियुमा चाहिँ तपाईँको के छ भन्दा तपाईँको डकुमेन्टलाई जजमेन्ट गर्ने, डकुमेन्टलाई चेक गर्ने सफ्टवेयर छ, प्लेगरिजम चेकर भन्ने सफ्टवेयर ल्याएर टियुले राखेको छ, होइन? त्यहाँको हरेक डिन अफिसले के छ, प्लेगरिजमको त्यो रिपोर्ट बुझाएपछि मात्र के छ भन्दा टियुमा चाहिँ सबमिसन छ डकुमेन्ट, होइन? त्यो यसको अर्थ हामीले हाम्रा डकुमेन्टमा एकदमै प्लेगरिजमलाई अभोइड गर्ने काम हामीले एकदमै गर्नुपर्ने हुन्छ, होइन? त्यस कारण के छ भन्दाखेरि कमन मिस्टेक्स, यस्ता कमन मिस्टेकहरू हामीले गर्नु हुँदैन। पोर स्ट्रक्चरमा थेसिस लेख्नु भएन, होइन? हल्का पारामा लेख्नु भएन। यसो के छ, पोर स्ट्रक्चर होइन कि एकदमै वेल स्ट्रक्चर्डमा लेख्नु पर्यो। भनेको एपिए 7को स्ट्रक्चर, फर्मेटिङ स्ट्रक्चर हो। अर्को कन्सिस्टेन्सी रेफरेन्सिङ भनेको तपाईँको रेफरेन्समा कतै तपाईँको के छ भन्दाखेरि बुकको नेमलाई इटालिक गर्नुहुन्छ, कतै बुकको नेमलाई तपाईँ इटालिक गर्नु हुँदैन, बोल्ड गर्नुहुन्छ भने त्यससँग के छ भन्दाखेरि कमन एरर हो र वास्तवमा गर्नु पनि चाहिँ बुकको नेमलाई इटालिक हो र प्लेस अफ पब्लिकेसन तपाईँको नर्मल फन्ट प्रयोग गर्ने हो, होइन? र यो कुरा त्यस्तो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। जर्नल नेम अफ जर्नललाई चाहिँ इटालिक गर्नुपर्ने हो, नेम अफ रिसर्च टाइटललाई तपाईँको नर्मल फन्ट प्रयोग गर्ने हो, होइन? त्यो टाइपको कुराहरू कतैमा चाहिँ कुनैमा एउटा कुनैमा अर्को गर्नु भने के हुन्छ भन्दा त्यसले पनि तपाईँको रिसर्चको डकुमेन्टलाई राम्रो मान्दैन, कन्सिस्टेन्ट डकुमेन्ट मान्दैन। त्यस कारणले यसको छ रेफरेन्सिङमा पनि त्यस्तो कुरा ध्यान दिनुपर्छ, इन्टेक्स्ट साइटेसनमा पनि त्यस्तो कुरा ध्यान दिनुपर्छ। सकेसम्म गल्ती कमी कमजोरी नहोस् भन्ने हुनुपर्छ है। अब प्लेगरिजम एथिक्स के छ, एथिक्स भन्ने कुरा चाहिँ मैले हिजो पनि भने, एथिक्स के हो भन्दा विवेकपूर्ण व्यवहारको मौन सिद्धान्त। कुन कुरा गर्ने कुन कुरा नगर्ने भनेको तपाईँको आफ्नो ब्रह्मले, आफ्नो माइन्डले के छ भन्दा निर्देशित गर्छ। एथिक्स उल्लङ्घन भयो भने के छ भन्दा तपाईँको कानुन लाग्दैन, तर तपाईँले उल्लङ्घन गरेको एथिक्सले कसैको अधिकार क्षेत्रमा आक्रमण गर्यो, अतिक्रमण गर्यो भने at that time that could be the matter of trial, होइन? यसको अर्थ के भन्दाखेरि तपाईँले कुनै पनि आचार संहिता उल्लङ्घन गर्नु भने कानुन लाग्दैन, त्यो तपाईँ नैतिकताको विषय हो। तर तपाईँले उल्लङ्घन गरेको नैतिक आचरणले के छ भन्दा कुनै पनि व्यक्ति, समूह वा संस्थाको वा देशको मान सम्मान र सामाजिक मूल्य र मान्यतामा प्रभाव पर्यो भने त्यो चाहिँ के भन्दा कारवाहीको विषय हुनसक्छ है। त्यस कारणले भनेको विवेकपूर्ण व्यवहारको मौन सिद्धान्त हो आचार संहिता भनेको है। अब रह्यो कुरा, यसको अर्थ के हो भन्दा एकाडेमिक अनेस्टी चाहिन्छ भनेर भने हो। प्राज्ञिक इमान्दारिता भएन भने तपाईँको रिसर्च डकुमेन्ट राम्रो हुन सक्दैन। अनि युज प्लेजरिजम चेकर्स भनेको चाहिँ के छ, तपाईँ सफ्टवेयर चेक गर्ने, सफ्टवेयर चेक गर्नुहोस्, मजाले बनाउनुहोस् रिसर्च डकुमेन्टलाई, राम्रो भइहाल्छ। अब रह्यो कुरा, त्यसपछि तपाईँको थेसिस राम्रो भएपछि तपाईँको थेसिस जहिले पनि सबमिसन गर्दाखेरि as per the institutional rules and line you can have right to submit the thesis है। तपाईँले थेसिस सबमिसन गर्नलाई तपाईँले जुन विश्वविद्यालयको अन्डरमा पढ्नुभएको छ त्यो विश्वविद्यालयको निश्चित मूल्य र मान्यता नर्म्स अनुसार तपाईँले त्यो थेसिस बुझाउनु पर्ने हुन्छ। त्यो बुझाउनु भयो भने मात्र के छ भन्दा त्यो राम्रो मानिन्छ। अरू बाइन्डिङ एन्ड सबमिसन, त्यसपछि मात्र के छ, बाइन्डिङ गर्ने र सबमिसन फर्म्याट फलो गरेर थेसिस सबमिसन गर्ने हो। अब रह्यो कुरा, यसको अर्थ के हो त भन्दा कन्क्लुजनमा हामी के भन्न सक्छौँ भन्दा thesis writing is systematic, scientific, होइन, systematic and scientific which can generate insight knowledge about different genre or discipline of an issue, होइन? कुनै पनि विषयवस्तु, कुनै पनि जेन्ड्रा को बारेमा के छ भन्दा सिस्टमेटिक इन्क्वायरी गर्ने काम, ज्ञान दिने काम के छ भन्दाखेरि गर्छ थेसिस राइटिङले। यो साइन्टिफिक हुन्छ भन्ने कुरा हो। रिक्वायर्स प्लानिङ एन्ड क्ल्यारिटी। तपाईँ जहिले पनि थेसिस लेख्दाखेरि प्लानिङ चाहियो, क्ल्यारिटी चाहियो, होइन? त्यो हुनाले के यो कुरा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब त्यसपछि के छ भन्दा त्यस्तो केही छ भने अब तपाईँले मलाई आफ्नो केही कुराहरू सोध्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। अब रह्यो कुरा, भोलिबाट तपाईँले मलाई लाग्छ धेरै कुरा आज जान्नु भएको छ, सिक्नु भएको छ। मैले यो पटक पटक त्यो यो विषयमा यो दोहोऱ्याउनु कारण पनि के हो, तपाईँलाई अप्ठ्यारो नहोस् भन्नुलाई नै मैले दोहोऱ्याएको हो। हिजो पनि त्यही पढ्या, अस्ति पनि त्यही पढ्या भने तपाईँलाई हुनसक्छ। सकेसम्म तपाईँलाई त्यस्तो कन्फ्युजन नहोस् भन्नको लागि पनि के छ भन्दाखेरि यो हामी थेसिस राइटिङ, रिपोर्ट राइटिङमा आइरहेको छौँ। अब सन्डेबाट चाहिँ के छ भन्दा तपाईँलाई मैले रिसर्चको प्रपोजल तयार गर्नुहोस् है भनेर भनेको थिएँ। यस्तो फर्स्ट पार्ट, सन्डेबाट प्रेजेन्ट गर्छौँ भनेर भनेको थिएँ मैले। अब सन्डेबाट तपाईँको प्रपोजलको first part with research topic है, टपिकसहित हामी प्रेजेन्ट गर्छौँ र सन्डे रिसर्चको टपिक र तपाईँको फर्स्ट पार्ट प्रेजेन्ट गर्ने म गर्नको लागि चारजनाको नाम दिन्छु है सन्डेको लागि, ठिक छ? चारजना भ्याइन्छ? प्रपोजलको फर्स्ट पार्ट भनेको तपाईँ के छ भन्दा तपाईँ रिभ्यूभन्दा अगाडिसम्म टाइटल, इन्ट्रोडक्सन, प्रब्लम, अब्जेक्टिभ्ससम्म मात्रै है। अब पर्सि प्रेजेन्ट गर्नेको यो सूचीमा एउटा मैले एलिनाजीलाई राखेँ, नाम टिप्नु होला। एलिनाजी, तपाईँले पर्सि प्रपोजलको फर्स्ट पार्ट भनेको थिएँ मैले, त्यसलाई तपाईँले सेयर गरेर तपाईँले के छ भने एक डेढ पेज लेखेर देखाउनु पर्ने हुन्छ र यो ग्रुपमा सेयर गरौँ। र त्यसमा के छ, केही कुरा मिस्टेक भयो भने don't worry for that, we are here to correct such type of document होइन। त्यो तपाईँलाई नै सपोर्ट हुन्छ। एलिनाजी एकजना हुनुभयो पर्सिको लागि। अर्को अनिता भण्डारीजी, तपाईँले पनि तयार गर्नुहोला। अर्को हरिश बागचन्दजी, हरिश चन्द बाग है। हामी तिनजना ठिक छ, तिनजना भ्याइएला, तिनजना साथीहरूले गर्नु होला है पर्सिलाई, सन्डेको लागि। केही छ तपाईँ हामी साथीहरूमा केही छ त्यस्तो आजको क्लासको सम्बन्धमा र मैले दिएको टास्कको सम्बन्धमा केही छ भने यो पाउँ, तपाईँहरूबाट फिडब्याक पाउँ। कहाँबाट सोधौँ म? टोप्लाजी, केही छ एनी कमेन्ट?
छैन सर, ठिकै छ। हामी सर जस्तो हामी प्रपोजल एक्सेप्ट गरेर लेख्न थालेका साथीहरूले पनि यो गर्ने हो सर।
गर्ने यसो गर्ने, आइतबार तिनजनालाई मैले टास्क एलोकेट गरेको छु, जसमा एलिनाजी, अनिता भण्डारीजी र हरिश चन्द बागजीलाई भनेको छु मैले, तिनजना साथीहरूलाई भनेको छु। तपाईँ पनि रेडी हुनुहुन्छ भने तपाईँ पनि रेडी भएर बस्नुहोस् न, समस्या भएन, त्यो दिन भ्याइयो भने गरौँला है।
हुन्छ सर, हुन्छ हुन्छ।
त्यो गरौँ, चारजना भयो साथीहरू। र साथीहरूलाई मैले जुन टास्क एलोकेट गरेको छु त्यो एलोकेटेड टास्क चाहिँ यहाँहरूले फुलफिल गर्नु होला। त्यसपछि अनि सोमबार सबमिसन गर्नेहरूमा र प्रेजेन्ट गर्नेहरूमा सोमबारमा सुजल श्रेष्ठजी, ए सरी सुजल श्रेष्ठजी एक्सटर्नल लेखेको छ। ठिक छ, रक्षाजीले सोमबारलाई डकुमेन्ट तयार गर्नु होला प्रपोजलको एउटा टपिक, त्यसको इन्ट्रोडक्सन पार्ट।
सोमबार नगरौँ सर, अलिक पछि नै गरौँ, मेरो त्यो अरू कामले गर्दाखेरि एक दुई दिन ढिलै हुन्छ। बरु म थर्सडे के वेडनेसडेतिर गरौँ सर है, मन्डे चाहिँ म नगरौँ सर।
ल हुन्छ, ल ठिक छ। त्यसो टोपेन्द्र मगरजीले गर्नुहुन्छ है, टोपेन्द्र मगरजी गर्नु होला। अर्को तारा सुवेदीजीले गर्नु भएको छ, त्यो मलाई थाहा छ। अब हाम्रो आज यहाँ पार्टिसिपेटेड यो मेम्बर्सहरूमा चाहिँ यति नै देख्यो, अरू के देख्यो? 1 1 2 3 4 5 6 7 8। ओके, अरू को को हुनुहुन्छ म यसमा हेर्छु। भूमिकला पौडेलजी, भूमिकला पौडेलजी
सर नमस्कार, मेरो पनि लास्ट लास्ट नै गरिदिनु होला प्लिज सर, मेरो फिल्ड जानुपर्ने छ। त्यो भएको
विदुर आचार्यजी, विदुर आचार्यजी मन्डेलाई, विदुरजीलाई मन्डे है, रेडी हुनुहोस्, नआत्तिनुहोस् न, यो प्रेजेन्ट गर्ने हो क्या, प्रेजेन्ट गर्ने कुरामा तपाईँहरू आत्तिनु भयो भने त अगाडि बढ्दैन नि। जति छ बरु तपाईँ एक पेज लेखेर ल्याउनुहोस्, तर पनि के छ, केही कमेन्ट गरिन्छ, साथीहरू कमेन्ट गर्छन्, तपाईँहरूलाई कमेन्ट गर्दाखेरि साथीहरूलाई पनि ज्ञान हुन्छ होइन। त्यो के छ भन्दाखेरि कहिले पनि के छ भन्दा आफूलाई सो गर्नलाई ब्याक हुनु हुँदैन। यो एकाडेमिक राइटिङमा चाहिँ तपाईँले आफूलाई एक्सप्रेस गर्नुभयो भने मात्र त्यसले तपाईँलाई पनि के छ भन्दाखेरि राम्रो एउटा कम्पिटेन्ट बनाउन सक्छ। किन थेसिस राइटिङ हो, भोलि मास्टर्स लेभलको थेसिस तपाईँले त गर्नुभयो, तर कसैले तपाईँलाई what you mean by empirical review भनेर सोध्यो भने एट the time sorry भनेर भन्नु पऱ्यो भने गाह्रो हुन्छ होइन। त्यस कारणले यो चाहिँ प्र्याक्टिकली नै हामीले क्लासमा सँगसँगै साथीभाइ मिलेर गऱ्यौँ भने के हुन्छ भन्दा भोलि कतै आन्सर दिनु पनि सहिलो हुन्छ र तपाईँमा त्यति ज्ञान पनि हुन्छ। र मेरो उद्देश्य के हो भन्दा जति तपाईँले सिक्नुहुन्छ, पढ्नुहुन्छ, बुझ्नुहुन्छ, त्यसमा केही न केही चाहिँ केही न केही टपिकमा थोरै भने एक एक लाइन दुई दुई लाइन भए पनि तपाईँको एउटा पर्सेप्सन चाहिँ क्लियर भइदियो भने भोलि कन्फ्युजनमा तपाईँहरू पर्नु पर्दैन भन्ने नै हो होइन। र आज क्लासको सम्बन्धमा तपाईँलाई केही छ, केही नबुझ्नु भएको छ, मैले पटक पटक यही कुरामा म दोहोऱ्याइरहेको छु। हिजो आज क्लासमा रिपोर्ट राइटिङको कुराहरूमा त्यही कुरा दोहोऱ्याइरहेको छु, रिपोर्ट राइटिङमा के गर्ने, कसरी म्याच छ। अरू कुरा है तपाईँलाई मैले कमनली भनिहालेँ, तपाईँको विश्वविद्यालयको मापदण्ड अनुसार 15,000 शब्दभन्दा माथिको डकुमेन्ट हुनुपर्छ थेसिस है। थेसिस डकुमेन्ट मेन बडी भनेको कति हुनुपर्छ? Main body of your thesis should be more than 15,000 words है। तपाईँको 15,000 शब्दभन्दा बढी चाहिँ के छ भन्दा तपाईँको थेसिसको मेन बडी हुनुपर्छ है। यो तपाईँको विश्वविद्यालयको रिक्वायरमेन्ट हो, कलेजको रिक्वायरमेन्ट हो, कलेजले त विश्वविद्यालयले गाइड गर्ने हो होइन। त्यस कारण तपाईँको के छ भन्दा बिलो 15,000 वर्ड्सको थेसिस चाहिँ के छ एक्सेप्ट हुँदैन। अरू कुरा के छ भन्दा तपाईँले दिनुभएको जुन चाहे इङ्ग्लिस होस् वा नेपाली होस्, तपाईँले प्रेजेन्ट गर्नुभएको डेटाहरूलाई के छ भन्दा हामीसँग के छ भन्दाखेरि तपाईँको चेक गर्ने सफ्टवेयर पनि छ है, सफ्टवेयर पनि चेक हुन्छ। यसको अर्थ तपाईँको डकुमेन्ट प्योर हुनुपर्छ, इङ्ग्लिसमा होस् वा नेपालीमा होस्। एआई पनि चेक हुन्छ, यो च्याट जिपिटी पनि चेक हुन्छ होइन। त्यस कारणले के छ भन्दा तपाईँको डकुमेन्ट चेक हुने हुनाले भोलि विश्वविद्यालयले पनि चेक गर्न सक्छ। चेक गरेको बेलामा फेरि तपाईँले अवार्डेड भएपछि पनि चेक गर्यो र भोलि तपाईँको अवार्ड खोसिन सक्ने सम्भावना हुन्छ। त्यस कारणले जति लेखिन्छ एकदम प्योर डकुमेन्ट बनाउनुहोस्। अहिलेदेखि नै यो रेफरेन्सहरू एकदमै यो स्क्रिनिङ गर्न थाल्नुहोस्, पढ्न थाल्नुहोस्, यो रिडिङ लिस्टहरू तयार गर्न थाल्नुहोस्। आफूले जुन विषयमा रिसर्च गर्ने हो त्यो विषयको रिडिङ लिस्ट तयार गर्न थाल्नुहोस्, अनि त्यहाँबाट तपाईँको थेसिस एकदमै राम्रो हुन्छ है। बुझ्नुभयो नि? त्यति चाहिँ गर्नु पर्ला। ठिक छ हरिशजी, केही छ?
ठिक छ सर, सरले दिएको जिम्मेवारी म पुरा गर्छु।
ल, कस्तो खुसी खुसी लाग्यो मलाई। ल, अनि हाम्रो सुजलजी केही छ? सुजलजीको केही कमेन्ट केही छ?
होइन सर, धेरै कुराहरू सिक्न पाइएको छ, तर अब लेख्दाखेरि कस्तो हुन्छ, जस यो क्लासले चाहिँ राम्रै होला जस्तो अनुभव भइरहेको छ सर।
भने त्यो लेख्दाखेरि भनेको तपाईँ लेखेपछि थाहा हुन्छ, लेखेपछि त अगाडि बढिहाल्छ नि। लेखेपछि जब हामी त्यो उसमा व्यवहारिक रूपमा आउँछौँ, अगाडि बढ्छौँ, प्र्याक्टिकली अगाडि बढ्छौँ, त्यसपछि के छ भन्दा अटोमेटिक रूपमा के छ भन्दा तपाईँको हाम्रो कुराहरू मिल्छ। किन भन्दा तपाईँ हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के भन्दा जहिले पनि थेसिस लेख्दाखेरि टपिक ध्यान दिनुपर्छ, टपिकको किवर्ड ध्यान दिनुपर्छ क्या। टपिक ध्यान दियौँ, टपिकको किवर्ड ध्यान दियौँ भने के छ भन्दाखेरि हाम्रो रिसर्चको डकुमेन्ट प्योर हुन्छ क्या। त्यो हामीले जहिले पनि के छ भन्दा यो रिसर्चको टपिकलाई चाहिँ कहिले पनि के छ भन्दाखेरि हामीले उ गर्न मिल्दैन, माइनस गर्न मिल्दैन। यो तपाईँको रिसर्चको वर्थ के हो, तपाईँको रिसर्चको भ्यालु के हो, त्यसको आधारमा के छ भन्दा थाहा हुन्छ। र किवर्डको आधारमा हो डकुमेन्ट सर्च गर्ने। कतिपय साथीहरूले के भन्नुहुन्छ भन्दा सर मैले यो विषयमा चाहिँ रिसर्च गर्न खोजेको, तर के छ भन्दा यो विषयमा मैले पर्याप्त जानकारी नै पाइनँ, डकुमेन्ट नै पाइनँ सर भनेर भन्नुहुन्छ क्या। कतिपय के छ भन्दाखेरि जस्तो women empowerment in Kailali district of Nepal भनेर आयो होइन, role of media in women empowerment Nepal भनेर कसै इक्जाम्पल भयो भने उहाँले के सोध्नु भन्दा विषयमा रिसर्चै भएको छैन सर भन्नुहुन्छ। ठिक छ, त्यहाँ भएको छैन, तर संसारका अन्य पार्टमा त भएको छ नि, नेपालका अन्य क्षेत्रमा भएको छ, मिडियामा धेरै रिसर्च भएको छ, टिभीमा यो थेसिसहरू लेखेको छ, पिएचडीको थेसिसहरू तयार भएको छ, त्यत्रो किसिमको वुमन इम्पावरमेन्ट सम्बन्धी ठुलो ठुला डकुमेन्ट तयार भएको छ, एनजिओ आइएनजिओले त्यसै खेती गरेर खाइरहेछन् होइन। त्यस कारण के छ भन्दाखेरि डकुमेन्ट टन्नै छ, जस्तो संसारभरि यसको के छ भन्दाखेरि थेरीहरू विकसित भएको छ होइन। त्यस कारण हामीले के छ भन्दाखेरि यो कुराले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो जहिले पनि के छ भन्दाखेरि डकुमेन्ट कतै न कतै छ, हामीले के छ त्यहाँ चाहिँ भएन, त्यो ठाउँमा भएन, त्यो पार्टिकुलर स्पेसमा भएन, त्यो त्यही भएर त्यो ग्याप भयो त। अन्त चाहिँ भयो, रिसर्च त भयो, तर त्यो तपाईँको एरियामा चाहिँ के छ त्यो विषयमा रिसर्च हुन सकेन। यसको अर्थ ग्याप त त्यो हो नि त, तपाईँको एरियामा नभएको हुनाले पो त रिसर्च गरे हो तपाईँले होइन। तर संसार काठमाडौँमा चाहिँ यस्तो रिसर्च भयो, फाइन्डिङ युवा भनेर तपाईँ लेख्न त पाउनुभयो नि होइन। यसको अर्थ तपाईँले रिसर्चको डकुमेन्ट लेख्दाखेरि के छ भन्दाखेरि तपाईँको एरियामा तपाईँको विषयमा त्यही कन्टेक्समा नै लेखेको डकुमेन्ट मात्रै पर्याप्त छ भन्ने हुँदैन क्या। अब कतिपय विषयका छन्, जस्तो मान्नुहोस् कि अब छाउपडी प्रथाको सम्बन्धमा एउटा तपाईँ डकुमेन्ट तयार गर्दै हुनुहुन्छ, रिसर्च डकुमेन्ट भन्दा छाउपडी प्रथाको सम्बन्धमा कति रिसर्च भएको छ? मलाई लाग्छ काठमाडौँका एनजिओ आइएनजिओले त गरेको छैन, तर छाउपडी प्रथाको सम्बन्धमा यो फार वेस्टर्न र मिड वेस्टर्नमा जति पनि के छ एनजिओ आइएनजिओ छ उनीहरूले गरेको छ, गभर्मेन्ट स्तरबाट गरेको छ, अहिले त प्रदेश स्तरबाट गरेको छ, रिसर्च गरेको छ। त्यसको आधारमा छाउपडी गोठ चाहिँ अब गोठ चाहिँ के छ भन्दाखेरि भत्काउनु पर्छ भन्ने कुरा आयो, भत्काइएको छ होइन। महिलाहरूमाथि हुने अमानवीय कुराहरूलाई के छ भन्दा घटाइएको छ यो अमानवीय यातना है महिलाहरूमाथि भन्ने कुरा भएको थियो। त्यो कुरालाई के छ भन्दाखेरि एउटा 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 बाइफोर्स प्रहरी लाएर पनि भए पनि त्यसलाई के छ भन्दाखेरि दबाइया छ। त्यो कुरालाई के छ भन्दा मिटिगेट गर्नु खोजिएको छ गभर्मेन्टले, के न के प्रयास गरिरहेको छ। महिलामाथि हुने यो अन्यायलाई के छ भन्दा तपाईँ यो कम गर्न खोजिएको छ गभर्मेन्टले, के न के इनिसिएसन ल्याएको छ नि। यसको त गभर्मेन्टले लिएको इनिसिएसन त कतै न कतै डकुमेन्टेड छ त। अथवा छाउपडीमा परेका महिलाहरू, छाउपडीबाट पीडित महिलाहरू, कसैको तपाईँको अब हात काटिया होला होइन, कोही तपाईँको के छ भन्दा तपाईँको के अरे जीवनभर प्यारालाइसिस भयो होला होइन। अब कति महिलाहरूको मृत्यु नै भएको छ सर्पले टोकेर, त्यत्रो डकुमेन्ट आइरहेको छ। कतिपय के छ भन्दाखेरि तपाईँको त्यो भित्र जाडोले गर्दा कठाङ्गिएर तपाईँको त्यो के अरे यो कार्बन डाइअक्साइड ग्यास भरेर तपाईँको त्यो आगो बालेर सुत्दाखेरि मान्छे कति मरेकै छन् होइन। यस्ता कुराहरू भनेको त्यहाँ छैन, तर त्यो कुरालाई के छ भन्दा पार्ट बनाएर, त्यो कुरालाई के छ भन्दा तपाईँको एउटा एउटा विषय बनाएर हाम्रा एनजिओ आइएनजिओले त संसारभरि डकुमेन्ट त फ्लो गरेको छ नि, नेपालमा यस्तो छ उस्तो छ भनेर के छ डकुमेन्ट त तयार गरेको छ नि। त्यो हेर्नु भने हामीले यो नेपालले पक्ष राष्ट्र भएर गरेको यो विभिन्न एनजिओ आइएनजिओ मार्फत समिसन गरेको रिपोर्टहरूमा पनि के छ यो विषयहरू आएको छ होइन। यसबाट यो कुरा हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। जुन जुन संस्थाहरू त्यहाँ काम गरिरहेछन् उनीहरूले आफ्नो डकुमेन्ट बनाएका छन्, त्यो पनि एउटा रिसर्च त हो नि। संस्थाहरूले पनि केही न केही त काम गरेका छन्, नगरे होइन होइन। अब रहेको कुरा नेपालमा अलिक बढी सफ्टवेयरमा लगानी भयो, हार्डवेयरमा कम भयो भन्ने चाहिँ कुरा हो, त्यो कुरा आएछ। तर पनि के छ भन्दाखेरि केही न केही कुराहरू गरे, केही न केही प्रयासहरू भयो हुनाले त्यो पनि एउटा पार्ट हो क्या। अब मिडियाले के गरिरहेको छ भन्दा त्यहाँका मिडियाले किन उठाएन भन्ने कुरा हुन्छ। जस्तो कतिपय अवस्थामा आउँछ, साथीहरू कुरा आउँछ, हेर्नुहोस् है, एकदमै हामीले ध्यान दिनुपर्ने मिडियाको इस्युहरू उठाउन ध्यान दिनुपर्ने। अब के कुरा आउँछ भन्दा तपाईँको सर काठमाडौँका मिडियाहरूले चाहिँ हाम्रो यहाँको लोकल इस्युजहरूलाई चाहिँ कभर गरेनन् भन्ने कुरा आउँछ, राष्ट्रिय स्तरका मिडियाले गरेनन् भन्ने कुराहरू व्यापक आइरहेको हुन्छ। अब यो कुरा राष्ट्रिय स्तरका मिडियाहरूलाई चाहिँ त्यो यो रिजनल यो विभिन्न जिल्लाहरूमा बसेर रिपोर्टिङ गर्ने साथीहरूले यो प्रपर रिपोर्टिङ नगरिदिएर अथवा त्यो आफ्नो एउटा बाध्यताले गर्दाखेरि पनि तपाईँको रिपोर्टिङ नभएर यो के छ भने यो राष्ट्रिय मिडिया अथवा काठमाडौँका मिडियाहरूबाट त्यो न्युजहरू नआएको हो कि होइन, फिचर्सहरू नआएको हो कि, त्यो पनि ग्याप हो क्या, बुझ्दैन। यसो त तालिमको अभाव हो कि अथवा त आर्थिक पाटोको कुरा होला। जस्तो मैले यो 10 वर्ष अगाडि नुवाकोटमा एउटा प्रोग्राम मैले लिएर जाँदाखेरि त्यहाँ के भएको थियो भन्दा त्यहाँका पत्रकारहरू नुवाकोट जिल्लामा कति पत्रकार साथीहरू चाहिँ बिहान कलेज पढाउने, दिउँसो रहेको टाइम मात्रै तपाईँको के छ भन्दा तपाईँको यो रिपोर्टिङ गर्ने, आफ्नो दैनिकी पनि चलाउनु पऱ्यो होइन। अब मिडियाले फुल टाइम त स्यालेरी त दिया हुँदैन कतिपय मिडियाहरूले त होइन, त्यो एउटा बाध्यताले पनि गरेका छन्। यसको त्यो पनि एउटा रिसर्चको ग्याप हो क्या, यो इकोनोमिक आस्पेक्ट पनि एउटा रिसर्चको ग्याप हो, त्यसलाई पनि हामीले हेर्न सक्छौँ होइन। जस्तो कतिपय यो वर्ग, समूह, सम्प्रदाय, यो भाषा भाषिक समूहहरूको समुदायहरूको प्रतिनिधित्व भएन सर भन्ने कुरा आउँछ मिडियामा, त्यो पनि एउटा रिसर्चको पार्ट हो। यसो तपाईँको रिसर्चको डकुमेन्टले के कुरालाई चाहिँ बढी प्रमोट गर्छ, तपाईँको रिसर्चको डकुमेन्टले प्रमोट गरेको आधार त्यो के अरे डकुमेन्टेड मटेरियल्सको आधारमा किवर्ड तयार गर्ने तपाईँले रिसर्चको किवर्ड, त्यो रिसर्चको किवर्ड टपिकमा जुन किवर्ड हुन्छ त्यही टपिककै होल रिसर्च त्यही टपिककै पेरिफेरीमा घुम्नुपर्छ, अनि तपाईँको रिसर्च कन्ट्रोल हुन्छ, बुझ्नु नि, तपाईँको रिसर्चको सिस्टमेटिक हुन्छ होइन। हामीले जहिले पनि ध्यान दिनुपर्ने चाहिँ यस्ता कुराहरू छ, एकदमै ध्यान दिनुपर्ने कुराहरू छ यो छ क्या। यसो त हामीले यो प्रपोजल लेख्दाखेरि के छ भन्दाखेरि आफ्नो अनुभव भएको क्षेत्र भने पनि त्यही भएर हो, किन भोलि तपाईँहरूलाई अप्ठ्यारो नहोस् न, तपाईँलाई के छ भन्दाखेरि के लेखा के लेखा नहोस् न भने पनि हो है। तपाईँलाई के अब तपाईँ हामीले कुनै पनि विषय उठान गरेर मिडियामा लेख्दैछौँ भने त्यो विषयकोले पनि न्याय पाउनु पऱ्यो नि। जस्तो अहिले मैले एउटा यो सानो एउटा यो आर्टिकल लेखाएको छु, हिजो मात्रै म ओपिएड पेजमा मैले पठाएको छु, यो न्युज 24मा पठाएको छु। के छ भन्दा जस्तो आयो यो निर्वाचन आउँदैछ नि, निर्वाचन आउँदैछ, अब राष्ट्रिय सूचना आयोगको भूमिका के त महत्त्वपूर्ण विषय हो नि यो। निर्वाचन आयो होइन, निर्वाचन त आउँदैछ, अब राष्ट्रिय सूचना आयोगलाई चाहिँ गभर्मेन्टले के के पार्टमा चाहिँ सहयोग गर्न रिक्वेस्ट गर्न सक्छ? इन्डिपेन्डेन्ट निकाय भए पनि गभर्मेन्टको त एउटा बडी त हो, स्वतन्त्र बडी त हो होइन। त्यो पनि एउटा त्यो राष्ट्रिय सूचना आयोगको भूमिका पनि त छ नि होइन। यसो त अब हामीले हाम्रो मिडियाहरूले इन्जोय गर्दाखेरि कतिपय तपाईँको इन्फर्मेसनहरूलाई अक्वायर गर्दाखेरि सूचनाहरू लिन पनि के छ भन्दाखेरि यो सूचना हक सम्बन्धी ऐनले दिएको सुविधाहरू प्रयोग गरेर लेख्यौँ भने पनि के छ भन्दा त्यो एकदमै प्रभावकारी हुन्छ, अथेन्टिक हुन्छ भन्ने कुरा छ, होइन? अहिले लोकान्तर दैनिकले त सबभन्दा बढी आरटिआईको एप्लिकेसन्सहरू दिएर के छ भन्दा त्यो ऊहरू के तपाईँको ऊहरू यो इन्फर्मेसनहरू ल्याउने त्यो ट्रेन्ड बसालेको छ रहेछ। अनि त्यसो गर्दा अन्य मिडियाले गरेका छन्। अब हामी आफै पनि यो कोर्टहरूमा जस्तो रिटहरू हाल्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि एउटा सूचनाहरूमा सूचना आयोगमा, सूचना आयोग मार्फत हामी सूचना माग्छौँ, होइन? त्यसको आधारमा मात्रै के छ भन्दाखेरि सूचनाको हक सम्बन्धी ऐनले दिएको सुविधाहरू हामी प्रयोग गर्छौँ, अनि मात्र हामी रिट हाल्छौँ। वैकल्पिक उपचारको व्यवस्थाको कुराहरू हुन्छ क्या, सूचना माग्ने कुराहरू हुन्छ, होइन? यसो गर्दा त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। अझ यसो गर्दा हामीले मिडियासँग जति पनि विषयवस्तुहरू सम्बन्धित छन्, मिडिया त समाज, मिडिया भनेको समाज हो नि त, होइन? समाजको हरेक विषयवस्तु मिडियासँग जोडिया विषयवस्तु हो। अब फेरि हामी पत्रकारिता गर्ने मान्छेलाई चाहिँ के पनि भनिन्छ भन्दा Jack in all master in one भनिन्छ। जसमा चाहिँ पत्रकारिता गर्ने व्यक्तिको हकमा चाहिँ समाजका हरेक विषयवस्तुमा केही न केही ज्ञान हुन्छ क्या, र विज्ञता चाहिँ एउटैमा हुन्छ जुनमा चाहिँ अलिक बढी दखल हुन्छ, होइन? यसो गर्दा यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ र हाम्रो रिसर्च डकुमेन्ट एकदमै अथेन्टिक बनाउनु पर्ने हुन्छ भन्ने पनि हामीले हेर्नुपर्ने हुन्छ है। तर हामीले यो रिसर्चको प्रपोजल लेख्दाखेरि पनि त्यो कुरालाई अलिक बढी फोकस गर्नुपर्ने हुन्छ। रिसर्चको ग्यापहरू तयार गर्दा पनि त्यो कुरालाई ध्यान दिनुपर्छ। के कुरा भएन त, कहाँ चाहिँ ग्याप भयो त, होइन? के कुरा देखेन त, किन रिसर्च भएन त, के गभर्मेन्टले इनिसिएसन लिएन कि एनजिओ आयोगले इनिसिएसन लिएन कि, अथवा त्यो विषयको लागि पर्याप्त बजेट एलोकेटेड भएन कि, होइन? अथवा सिरियसनेस भएन कि, होइन? अथवा फ्लेक्सिबिलिटी भएन कि, लोकेसनको कुराहरू आयो कि, जोग्राफिकल बाउन्ड्रीको कुराहरू आयो कि, ब्यारियर्सहरू आयो कि, नोइजहरू आयो कि, सिमेन्टिक आयो कि, च्यानल नोइज आयो कि, होइन? अथवा कल्चरल नोइज आयो कि, होइन? त्यो टाइपको के छ भन्दाखेरि हामीले समाजको हरेक विषयवस्तुलाई के छ भन्दाखेरि हामीले प्रष्टसँग लेख्न सक्छौँ क्या। हामी एकदम ध्यान दिनुपर्ने कुराहरू हो यो, एकदमै ध्यान दिनुपर्ने विषयवस्तु छ। त्यस कारणले के छ भन्दा यो रिसर्च भनेको जोक होइन। र भोलि तपाईँहरूमध्ये कतिपयले पिएचडी गर्नुहुन्छ, एमफिल गर्नुहुन्छ, त्यहाँसम्म पुग्ने एउटा बाटो पनि यही नै हो। अहिले अलिकति मास्टर्स दुःख गर्नु भने भोलि एमफिल गर्नुहोस् वा पिएचडी गर्नुहोस्, तपाईँलाई त्यसले सपोर्ट गर्छ, एकदम सपोर्ट गर्छ। त्यस कारणले आफूले पढ्ने विषयवस्तुहरूलाई एकदमै थिमेटिक वेमा पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अनि ब्रोडनेस अफ कन्सेप्टमा अलिक ब्रोडनेस, ब्रोड आकार तयार गर्ने, होइन? त्यो राम्रो खालको भिजन तयार गर्ने, क्लियर हुने त्यो विषय के हो, होइन? जस्तो आरटिआईसँग के गुड गभर्नेन्स जोडिया हुन्छ, के हो गुड गभर्नेन्स भन्ने कुरा थाहा त हुनु पऱ्यो। ट्रान्सपेरेन्सी भन्ने कुरा के हो थाहा हुनु पऱ्यो। अहिले यत्रो आन्दोलन भयो, के के भयो, के न के त भयो नेपालमा अहिले है, कतिपय उचालेर भयो, कतिपय के छ थचारेर भयो, जे केही आन्दोलन त भयो, र पनि के छ हाम्रो ब्युरोक्रेसीमा चेतना त छैन, देखिया छैन चेतना त, होइन? त्यसमा के छ भन्दाखेरि यो कुराहरू पनि के छ भन्दा रिसर्चको पाटो होला, होइन? किन भन्दा यो अहिलेको विश्व चाहिँ click the mouse open the world, mouse click गर्ने बित्तिकै यहाँको यङहरू चाहिँ ए संसार स्वाट्ट खुलोस् भन्ने चाहना राख्छन्, तर के छ भन्दा त्यो प्र्याक्टिसमा त्यो कुरा देखिँदैन। अनि एउटा ब्युरोक्रेटिक ह्याजर्ड्सले गर्दाखेरि पनि के छ, विद्यार्थीहरू विदेशीमा बाध्य हुन्छन्, बाध्य छन्। जस्तो तपाईँको जन्मदर्ता भयो, मृत्युदर्ता भयो, विवाह दर्ता भयो, त्यो भनेको देशको सेन्ससलाई सपोर्ट गरे हो नि त। एकातिरबाट देशको सेन्ससलाई चाहिँ के छ एउटा नागरिक गरेर सपोर्ट गरिदिएको छ, अर्कोतिरबाट त्यही जन्मदर्ता मृत्युदर्ता गर्न 3 दिन 4 दिन 5 दिनमा मान्छे धाइरहेको हुन्छ, नागरिकता बनाउन त्यही दुःख पाइरहेको हुन्छ। आमाको नामबाट नागरिकता भनेको छ, त्यो पनि व्यवहारिकमा लागु भएको छैन। त्यो हामीमा अदालतमा अहिले पनि तपाईँको आमाको नामबाट नागरिकता भनेको सबै प्रमाण छ, बच्चा पढाए 15 वर्ष भइसक्यो, बच्चा नागरिकता पाएको छैन। र पनि के छ भन्दा मिडियाले त्यो विषयमा न्युज लेखा लेखेछ, तैपनि बच्चाले नागरिकता पाउँदैन। कोर्टले नै अर्डर दिनुपर्छ, त्यो पनि हाइकोर्टले, जिल्लाले दिन सक्दैन, होइन? यसो यी यस्ता अब्सट्याकल्सहरू छ क्या। यो हाम्रो यो के छ भन्दा यो एथिक्समा भएको, हाम्रो लिगल सिस्टममा भएका एररहरू, एडमिनिस्ट्रेटिभ सिस्टममा भएका एररहरू छ। र मिडियाले यो विषयहरूमा पनि एउटा रिसर्च गर्न सक्छौँ हामीले, मिडिया रिसर्च चाहिँ यसमा पनि गर्न सक्छौँ, थेसिस राइटिङ यस्ता विषयमा पनि गर्न सक्छौँ, होइन? धेरै कुरा छ क्या, जुन चाहिँ के छ भन्दाखेरि अलिकता त्यो जस्तो अरूले अन्य भन्दा अलिक नोभल इस्यु किन हुनु पर्यो भन्दा तपाईँले अनुसन्धान गर्ने विषय अरूभन्दा फरक होस् भनेको कारण यही भएर हो। किन भन्दा यो नेपालमा ट्रेन्ड छैन, विदेशमा चाहिँ के छ भन्दाखेरि कुनै पनि व्यक्तिले गरेको रिसर्च नयाँ टपिकमा छ भने त्यसको चाहिँ कोर कन्सेप्ट के हो र त्यसको फाइन्डिङ के हो भनेर अध्ययन हुन्छ र त्यसले दिएको सुझावहरूलाई के छ भन्दा त्यहाँको विश्वविद्यालय, त्यहाँको गभर्मेन्टले, त्यहाँको सिस्टमले के छ भन्दा अक्वायर गर्छ, लिन्छ त्यसलाई है, र त्यसलाई पोलिसीमा पनि ढाल्छ है। त्यो टाइपको छ क्या संसार अर्कै किसिमले बगेको छ, हामीहरू ट्रेडिसनल मुडमा छौँ, होइन? त्यस कारण के छ भन्दाखेरि यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। मिडियाको जस्तो लगानीको कुराहरू छ, होइन? नेपालमा के छ भन्दाखेरि अब हेरौँ भने हराइजेन्टल ओनरसिप छ, भर्टिकल ओनरसिप छ। अब होराइजेन्टल ओनरसिप किन दिने? यो पनि एउटा बहसको विषय हो नि। जोसँग टेलिभिजन छ, रेडियो छ, पत्र पत्रिका छ, अनलाइन छ, होइन? त्यो हरेक किसिमको यो मिडियाको स्ट्रक्चर किन दिने भन्ने पनि डिबेट त छ नि, होइन? अब त्यो त मिडिया टाइकुन हुन्छ भन्ने कुरा पनि छ, आरोप छ, धेरै कुरा छ। रिसर्चको पार्ट यो पनि हो नि त। हामी कुनै पब्लिकेसनहरू हेरेर त हुँदैन, होइन? त्यो के छ भन्दाखेरि हिजो एकदमै नाम चल्या पब्लिकेसनले आज तपाईँको पैसा तपाईँको दिनु सकिरहेको छैन, देखिया छ, यो प्र्याक्टिकल देखिया छ, उनको लगानी यो विदेशतिर पुरा छ, होइन? यो अनि जस्तो अर्को पनि छ, तपाईँले रिसर्च गर्न सक्ने विषय भनेको वर्किङ जर्नलिस्ट एक्टले दिएको अधिकारहरूको के छ भन्दा तपाईँको प्रपरली प्रयोग भएको छैन, यो पनि एउटा रिसर्चको टपिक हो है तपाईँको, होइन? यो पत्रकार श्रमजीवी पत्रकार सम्बन्धी यो ऐन, होइन? बोल्दा बोल्दा तपाईँको मेरो भोइस सुन्नु भएको छ यहाँले?
अहिले आयो सर, अघि काटिएको थियो।
त्यही त, यो बेला अलिकता बत्ती जाने आउने भएर अप्ठ्यारो भयो। ठिकै छ, अब आजलाई म यति नै गरेँ। यो बत्तीले पनि अलिकता समस्या दियो, त्यस कारणले अब यति नै भने र भोलि सन्डे, भोलि त क्लास हुँदैन, स्याटरडे क्लास हुँदैन र सन्डे चाहिँ अघि आज म जो जो साथीहरू भनेको छु, उहाँ साथीहरूले रेडी भएर बस्नु होला र डकुमेन्ट प्रेजेन्ट गर्नु है त। यति भनी मैले अन टाइममा, एकदमै अन टाइम तपाईँको के छ भन्दाखेरि लिङ्क पठाउँछु। हजुर हजुर एलिनाजी।
गुड इभिनिङ सर, कतिसम्म प्रेजेन्टेसन गर्नुपर्ने हो र?
10 मिनट।
10 मिनट होइन, मैले भनेको प्रपोजल कम्प्लिट लेखेर ल्याउने हो कि कति पेजसम्म गर्ने हो र सर? इन्ट्रोडक्सन मात्रै कि भने?
प्रपोजलमा रिसर्चको टपिक, त्यसको अनि परिचय खण्ड, त्यहाँबाट समस्या र उद्देश्य, यति कुरा।
ए हुन्छ सर, हस्, thank you, good night.
यति, हस् हस् हस्, ल गुड नाइट, गुड नाइट सबैहरूलाई, गुड नाइट, ल good night, good night.
Thank you sir, good night.
Good night, good night.
Good night sir, thank you.
Good night, good night, good night, good night.